नमस्ते सबैजनालाई, म राजु गुरुङ फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ 2082 साल साउनको 31 गते शनिबारको दिन आज हाम्रो भगवान श्रीकृष्णको जन्मोत्सवमा पारेर चाहिँ आज आँबुखैरेनी बजारमा चाहिँ भव्य रूपले एउटा कार्यक्रम हुँदैछ। र तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहे कार्यक्रममा र कृष्ण जन्मको शुभकामना दिएँ सबैजनालाई। त्यसपछि आज चाहिँ अहिले 8:30 बजीबाट चाहिँ हाम्रो होपाचा भन्ने कार्यक्रम हुँदैछ मिलन चोकमा, म चाहिँ त्यहीँ जाँदैछु अहिले। त्यसपछि दिनभरि त्यो कार्यक्रम भ्याएपछि चाहिँ दिनभरि हामी चाहिँ आज आफ्नै आँबुखैरेनी बजारकै कार्यक्रममा चाहिँ सहयोग गर्नेछु। त्यसपछि मेरो काम चाहिँ आज लाइभ गर्ने हो दिनभरि बेलुकासम्म। त्यसपछि त्यो कार्यक्रम भ्याएपछि हामी स्टेज प्रोग्राममा जानेछौँ। रातभरि चाहिँ आज स्टेज प्रोग्राम नै हुनेछ के अरे। ल तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथी हो। अहिले चाहिँ म जाँदैछु होपाचा कार्यक्रममा 8:30 बजे, ठ्याक्कै 8:30 बजी भन्नु लाग्यो, 2-3 मिनट बाँकी छ, म गइहाल्छु। त्यसपछि बाँकी भिडियो चाहिँ तपाईँलाई देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथी। ल चाहिँ यहाँ मिलन चोक ठ्याक्कै आइपुगेको थिएँ हाम्रो होपाचा कार्यक्रमको लागि भनेर, तर अहिले यहाँ चाहिँ कोही पनि साथीभाइहरू जम्मा हुनु भएर होइन, 4-5 जना मात्रै हुनुभएको रहेछ। देख्नु सक्नुहुन्छ तपाईँले, अहिले ड्रेसहरू लाउँदै हुनुहुन्छ क्या। अब सबैजना आउनुभयो, कोही कोही चाहिँ, अरू चाहिँ कोही आउनु भएन। अब घाम चाहिँ आज बेसरी चर्केछ, देख्न सक्नुहुन्छ पुरै बादल, पुरै निलो आकाश देखिसकेको के अरे। घाम चाहिँ मजाले चर्क्यो, अब घामले चाहिँ पोल्ने होला सायद आज चाहिँ। अब 8:30 बजे भने म चाहिँ 8:30 बजे आइपुगेँ, तर 8:45 भइसक्यो। अहिलेसम्म खासै कोही पनि जम्मा हुनु भएको रहेछ। तर त हाम्रो गाउँपालिका चोकबाट चाहिँ निस्किने रहेछ। म चाहिँ एकछिन चोकतिर सर घुमेर आउनु पऱ्यो, के छ माहौल चोकतिर। त्यसपछि फेरि आउँला डाइरेक्ट मिलन चोकमा। भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। ल हाम्रो आँबुखैरेनीमा भएको श्रीकृष्ण मन्दिरमा चाहिँ आइपुगेको छु साथीहरू। अब यहाँ चाहिँ अब हाम्रो सबैजना भक्तजनहरूले चाहिँ पूजा आजन गर्न आउनु भएको छ क्या, तपाईँलाई देखाउन चाहेँ म। ल हेर्न सक्नुहुन्छ तपाईँले, भक्तजनहरू चाहिँ पूजा आजन गर्न आउनुभयो लाइन लाएर, लाइन बग्दमा। यसरी चाहिँ अब सबैजना हाम्रो यसरी पसलहरू पनि राखेको छ, यसरी देख्न सक्नुहुन्छ तपाईँले, पसलहरू पनि छ यसरी। अब यता पनि अब बर र पिपलको रुखमा चाहिँ तपाईँको पूजा आजन गरिरहेको भएको छ। त्यस्तै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो भिक्षा जोगी बाबाहरू पनि बस्नुभएको छ के अरे, तिनजना हुनुहुन्छ, यसरी बस्नुभएको छ। यता पनि पूजाहरू गरिरहनु भएको छ। अब यो चाहिँ हाम्रो आश्रम भइहाल्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै कार्यक्रमहरू चाहिँ हाम्रो। त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भक्तजनहरू यहाँ चाहिँ दान प्रदान गर्नुभएको छ। नमस्कार। यहाँ चाहिँ अब पूजाले प्रसाद बाँड्दै हुनुहुन्छ सबैजना भक्तजनहरूलाई। यहाँ एउटा दान पेटिका पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दान पेटिकामा चाहिँ तपाईँको सक्दो भक्तजनहरूले दान गर्न सक्ने इच्छाहरूले चाहिँ दान राख्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसारको। ए बनाइदिनु नि त। जय श्री कृष्ण, जय श्री कृष्ण। हो, आजको मौसम देख्न सक्नुहुन्छ तपाईँले, यस्तो क्लियर छ, हरियो, अब निलो बादल, सेतो निलो आकाशमा सेतो बादल कस्तो राम्रो देखेको छ, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हाम्रो कृष्ण मन्दिर, आज चाहिँ जुन हाम्रो भगवान श्रीकृष्णको जन्मदिन हो, त्यो जन्मदिन अवसर पारेर चाहिँ हाम्रो आँबुखैरेनी बजारमा चाहिँ भव्यको रूपमा चाहिँ एउटा हाम्रो यहाँ कार्यक्रम लाग्नेछ। त्यो कार्यक्रममा चाहिँ अब हामी जाने पनि छ के अरे। आराम हुन्छ दाइ, आउनुभयो कतिखेर आउनु? ए ल ल, चप्पल यतै खुल्नु रहेछ, ठिकै छ। मैले चाहिँ अगाडिबाट हजुरलाई अगाडिबाट मन्दिर देखाउन चाहेँ, अगाडि भित्र बसेँ म। यहाँ चाहिँ अलिकति माइकिङको आवाजले गर्दा अलिक कमै आउने भयो। कृष्ण भगवान चाहिँ भित्र हुनुहुन्छ।
यसरी भक्तजनहरूले चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ सबैजना। हिजो आइपुग्यो, हिजो। जय श्री कृष्ण, जय श्री कृष्ण। नमस्कार, हिजो आइपुगेर। हेलो, सन्चै हुनुहुन्छ? नमस्कार, जय श्री कृष्ण, जय श्री कृष्ण। चप्पल लिगौँ है। उहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ भक्तजन बिहानै आएर चाहिँ हाम्रो श्रीकृष्ण भगवान्लाई चाहिँ दर्शन गर्नुभयो, पूजा गर्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहे मेरो यो भिडियोबाट चाहिँ। ल यसरी नै सबैजना आउँदै हुनुहुन्छ भक्तजनहरू चाहिँ। बिहानदेखि धेरै भक्तजन आइरहनु भएको छ। म चाहिँ अलिक ढिलो नै भयो के अरे। यहाँ चाहिँ हाम्रो एकजना भाइले चाहिँ फलफुल पनि राख्नु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो भाइले चाहिँ एकदम भक्तजनहरूलाई सजिलो होस् भनेर मन्दिरकै गेट अगाडि चाहिँ राख्नु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ मेरो तर्फबाट चाहिँ। त्यसरी सजिलो सुविधा गरिदिनु भयो हाम्रो भक्तजनहरूलाई चाहिँ। यसरी भक्तजनहरू चाहिँ अझै पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ बच्चाले खेल्ने कुरो पनि यहाँ एकजना भाइले चाहिँ ल्याउनु भएको छ। कहाँदेखि ल्याउनु भयो तपाईँले?
हामी काठमाडौँ क्षेत्रपाटी।
काठमाडौँ क्षेत्र पार्टीबाट आँबुखैरेनी बजारमा आउनुभयो।
सब व्यापारी उतै छ काठमाडौँबाट।
आमामामा, आज एक दिनको लागि होइन?
एक दिनको लागि।
ल ठिक छ, तपाईँलाई पनि धन्यवाद।
ल
यो एकदम राम्रो कुरो ल्याउनु भयो, बच्चाले खेल्ने कुरो सबै। यसमा त ऊ होला नि त होइन?
सब उड्नेवाला नउड्ने सबै छ।
ए जोस् प्रायः जसो उड्नेवाला छ। यो त अब उडिरह नि त हावामा होइन, पुरै हावामा उडिरहेको छ क्या, यस्तो मजाको क्या। ल ठिक छ। ल आजको कार्यक्रममा चाहिँ म यहीँ बिदा गर्न चाहन्छु साथी हो। बाँकी भिडियो चाहिँ म तपाईँलाई अगाडि गएर देखाउँछु। ल त्यसै गरी भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अब भर दिउँसो चाहिँ अब हाम्रो लगभग 2 बजीबाट चाहिँ र्याली निस्किन सक्यो साथी हो। र्यालीमा चाहिँ सबैजना आइदिनु होला भन्न म चाहेँ तपाईँहरू अगाडि। म चाहिँ अहिले ठ्याक्कै हाम्रो होपाचा कार्यक्रममा चाहिँ आइसकेको साथीहरू होइन, 8:30 बजे भन्नुभएको थियो, तर अलि कारणवश अलिकति ढिलो भएको छ। ए तपाईँले देख्नुहुन्छ मेरो पछाडि होपाचा कार्यक्रम चाहिँ सुरु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी हाम्रो बच्चाहरूदेखि लिएर हरेक यो चाहिँ अब हाम्रो चाहिँ होपाचा कार्यक्रम भन्दो रहेछ यसलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। दाइ नमस्ते, ठिक छ दाइ। हजुर, हाम्रो आजको होपाचा कार्यक्रम चाहिँ सुरु भएको जानकारी गराउन चाहेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ तपाईँले। दाइ नमस्ते, ठिक छ दाइ, म हिजो आइपुगेँ दाइ।
भेटघाट भएर आउनु नि।
राम्रो छ ल दाइ, ल म बिस्तारै आउँछु। त्यसै गरी हाम्रो सुरक्षाकर्मीहरू साथीहरू पनि आइसक्नु भएको छ र हाम्रो इलाका प्रहरी कार्यालय इन्चार्ज टेकप्रसाद सुवेदी सर पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ हाम्रो र्यालीमा चाहिँ। नमस्कार सर, नमस्कार। हजुर धन्यवाद सर, धन्यवाद। सरले मलाई एकदम शुभकामना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? हजुर हजुर, पुगेर आएको।
हेर्न सक्नुहुन्छ हाम्रो सांस्कृतिक आँबुखैरेनी मञ्चका अध्यक्षज्यू, सचिवज्यू र हाम्रो इन्जका प्रहरी कार्यालयका इन्सपेक्टरज्यू चाहिँ अगाडि अगाडि, त्यसपछि हाम्रो सबैजना र्यालीहरू यसरी हिँडिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति रमाइलो छ। आज बेलुकाको कार्यक्रमको लागि चाहिँ उहाँले निम्ताउनु भएको छ सबैजनालाई। यसरी हाम्रो गाडीमा माइक राखेर चाहिँ हिँड्नुभएको छ। त्यसै गरी हाम्रो सुरक्षाकर्मी पनि अगाडि पछाडि पछाडि रहिरहनु भएको छ। तपाईँलाई जानकारी गराउन चाहेँ म साथीहरू। अहिले चाहिँ हाम्रो यो होपाजा जात्रा चाहिँ लगभग लगभग तपाईँको आँबुखैरेनी चोक एरियामा चाहिँ आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो आँबुखैरेनी चोकमा चाहिँ आइसकेको छ।